बालेन शाह प्रधानमन्त्री भई सबभन्दा पहिला भनेको खाडी मुलुकमा रहेको 19 लाखजना मान्छेलाई चाहिँ नेपाल ल्याउनु पर्थ्यो, कसरी नेपाल झिकाउने भने यो बारेमा सोच्नु पर्थ्यो भनेर उहाँ महामही नेता, कुन पार्टीको नेता उहाँले भन्दै हुनुहुन्छ, म चिन्दिनँ। तपाईँहरूले यो किन सोच्नु भएन कि हिजो दिनमा 10वटा लास एयरपोर्टमा आउँदा र दिनमा चाहिँ दसौँ बीसौँ हजार मान्छे आफ्नो देशबाट बाहिर जाँदै गर्दाखेरिमा हामी हाम्रो देशको युवाहरूलाई किन रोक्न सकेनौँ? यसको लागि विकल्प के छ त? के गर्न सक्छौँ त हामीले अब देश र जनताको हितमा? दिनको दसौँ दसवटा लास आउँदैछ, अब यसको बारेमा हामीले सोच्नुपर्छ भनेर आज 36 वर्षसम्म शासन गर्दाखेरिमा एकचोटि मुख नफुट्नेले आज एक दिनमै चाहिँ बालेन शाहले चाहिँ सबै चाहिँ के भगवान हो? हँ? राम हो? अब उब्जनी मात्रै फु मन्त्र छु भइहाल्नलाई, हँ? छ कि छैन? भात खा हो कि अन्न खा हो कि के खा हो? त्यो अवस्था सिर्जना कसले गर्यो आज? हँ? केही सोच्यौ त्यो बेला जनताहरूको बारेमा, गरिबको बारेमा? कसरी हुन्छ गरिब लुट्ने, कसरी हुन्छ गरिबको पैसा नखाने, कसरी हुन्छ ट्याक्स यो विदेशबाट आएको पैसा ट्याक्सको पैसा खाने? त्योभन्दा तिमीहरूको त अरू विकल्पै रहेन। हँ? लाज हुँदैन यस्तो चाहिँ त्यहाँ गएर चाहिँ इन्टरभ्यू दिन? अलिकति सरम छैन, अलिकति इज्जत छैन? ठट। जय श्रीराम, जय हिन्दू राष्ट्र।